आज बिहान ख्रीष्ट येशूले भन्नुभएको के अन्तिम शब्दहरूलाई मैले मनन गरिरहेको थिएँ। जब ख्रीष्ट येशू क्रुसमा टाँगिएको हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन छाड्नुभयो या त्याग्नुभयो भनेर भन्नुहुन्छ। यी शब्दहरूलाई विचार गर्नुहोस्। यो अत्यन्तै दुःख र पीडाले भरिएको छ। यो चाहिँ जुन ख्रीष्ट येशू पितासँग सधैँ एकतामा एकमा हुनुहुन्थ्यो, उहाँले आज पिताले छाड्नु भएको, त्याग्नु भएको महसुस गर्नुहुँदैछ। जुन मसाया उद्धारकर्ता मानिसहरूलाई छुटकारा दिनुभयो, चमत्कार गर्नुभयो, चङ्गाई गर्नुभयो, आज त्यो उद्धारकर्ता क्रुसमा तपाईँ र मेरो निम्ति एक्लै गिल्ला र थुकाइको बीचमा पीडा सहेर बसिरहनु भएको छ, अनि टाँगिनु भएको छ क्रुसमा। जुन उद्धारकर्ता हाम्रो जीवनको रोटी हुनुहुन्छ, त्यो क्रुसमा आज उहाँ भोकै हुनुहुन्छ। जुन ख्रीष्ट उद्धारकर्ता तपाईँ र मेरो जीवनको पानी हुनुहुन्छ, लिभिङ वाटर हुनुहुन्छ, आज उहाँ क्रुसमा तिर्खाइरहनु भएको छ। त्यो उहाँले सहनुभयो किन भन्दाखेरि ताकि तपाईँ र मैले त्यो एब्यान्डन, त्यो परमेश्वरबाट टाढिएको, परमेश्वरबाट एक्लै भएको त्यो महसुस नगरौँ भनेर उहाँले त्यो पापको ज्वाला क्रुसमा तिर्नुभयो। उहाँले सबैजनाको लागि अनि एकचोटि त्यो मूल्य तिर्नुभयो ताकि तपाईँ र मैले उद्धार पाऊँ, क्षमा पाऊँ, अन्धकारबाट ज्योतिमा सरौँ, परमेश्वरको छोराछोरी हुँ भनेर। This is good news. Good फ्राइडेको दिन कहिलेकाहीँ ख्रीष्ट येशूले के गर्नुभएको थियो भनेर सम्झिँदाखेरि आँखाबाट आँसु आउँछ, हामी इमोसनल हुन्छौँ। र सिर्फ छेडभरको इमोसनल होइन, इमोसनल हुने होइन, साँच्चै नै ख्रीष्ट येशूले हाम्रो निम्ति के गर्नुभएको छ भन्नेले हाम्रो जीवन परिवर्तन हुन्छ। किनभने त्यो एउटा भिक्टोरियस विजयको कुरा हो। उहाँले हामीलाई उहाँ परमेश्वरको छोराछोरी बनाउनु भएको छ, जो हामीले गर्न सक्दैनथ्यौँ उहाँले गर्नुभयो। हाम्रो निम्ति त्यो एक्लोपना, हाम्रो निम्ति त्यो अन्धकार, हाम्रो निम्ति त्यो त्यागिएको त्यो महसुस गर्नुभयो ताकि तपाईँ र मैले त्यो कहिले महसुस नगरौँ भनेर। यस कहिलेकाहीँ हामीलाई दुःख पीडा हुँदाखेरि कहिलेकाहीँ ओ हामीलाई परमेश्वरले छाड्नुभयो कि, ओ परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन ओ भनेर हामीलाई कहिलेकाहीँ कन्फ्युजन त्यस्तो महसुस हुन्छ। तर कन्फ्युजनको बिचमा पनि हरेक समयमा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई कहिले छाड्नु हुँदैन, त्याग्नु हुँदैन। That is the beauty and that's the promise.